कन्ट्र्याक्टर छुट्टै हुनुहुन्छ, यो चाहिँ चाइनिज कन्ट्र्याक्टर हो। हामीले दुई भागबाट गरौँ। अब यो चाहिँ सहर क्षेत्र भएको हुनाले पोखरा साइडबाट एउटा, उताबाट एउटा गरौँ भन्दाखेरि चाहिँ राइट अफ क्लियर भएको छैन भनेर कन्ट्र्याक्टरले चाहिँ पटक पटक यो क्षेत्रबाट काम गर्न उहाँले चाहिँ रुचि राख्नु भएन। त्यसो भएको हुनाले चाहिँ राइट अफ वे क्लियर नभएको छैन, यहाँ त घर भत्काउनु पर्ने त छैन, तर हामीले निर्माण सामग्री, पुराना गाडी पुर्खा यस्तै यस्तै सबै थुपारिदिएर यो चाहिँ क्षेत्र अनि जसको कारणले गर्दाखेरि चाहिँ विद्युतको पोल पनि सर्न टाइम लाग्यो। त्यसो भएको हुनाले हामीले अभियानको रूपमा पछि मिसन आउँदैछ एडिबीको, त्यो आउनुभन्दा अगाडि हामीले यो सबै साइट क्लियर गरिदिनलाई चाहिँ सडकलाई सहयोग गरेको।
स्थानीय बासिन्दाहरूले अब यहाँहरूलाई चाहिँ सहयोग पुर्याएका छन् कि अथवा अवरोध के छ तपाईँको आफ्नो अनुभव?
कम्पेरिटिभली सहयोग नै पुर्याउनु भएको छ। हामीले एक महिना अगाडि नै चिठी दिएका हौँ सबैजनालाई, एक महिना अगाडि चिठी दियौँ। त्यस पछाडि चाहिँ 5 दिन अगाडि पनि गएर उहाँहरूलाई चाहिँ हाम्रो नगर प्रहरी गएर घर घरमा गएर पनि भन्नुभएको छ। त्यसभन्दा पछाडि चाहिँ हामीले माइकिङ पनि गरेका छौँ, तर सबैले हटाउनु भयो होला भन्ने हामीले चाहिँ ठानेका छौँ। हेर्दैछौँ, अगाडि हटाएर हिँड्छौँ भने हामी हटाउँछौँ।
टप मात्रै फाल्यो हुँदैछ है, त्यहाँबाट 1 मिटर उता है,
यहाँबाट उता भयो।
यहाँबाट 1 मिटर उता हो।
यो हामीले फाल्दै भनेदेखि तपाईँलाई फेरि चाहिँ होला होइन, अब चाहिँ भरै ल्याइदिन्छ।
यहाँबाट 1 मिटर भित्र है, यहाँबाट 1 मिटर भित्र खाली गर्ने है, बुझ्नुभयो नि?
सजिलो हुन्छ, हामीले थोरै अहिले तान्दिउँ कि थोरै सङ्केत
त्यो हामी अलिकति तानिदिउँ है, अलिकति सङ्केत मात्रै गर्नु,
होइन यो
छुने मात्रै हो,
यो सटरको यो
यसरी सटर लाउन मिल्दैन होला नि।
तपाईँलाई कति दिन फाल्नु?
3 दिनसम्म यहाँ डोजर चल्ने हो। 3 दिनसम्ममा तपाईँहरूले भित्र पार्नु भएन भनेदेखि म आएर फालिदिन्छु।
भनेको मान्नुहोस् है, यो भनेको मान्नुपर्छ, भनेको मानेन भने बर्बाद हुन्छ। अब यहाँ विकासै रोकिन्छ क्या।
यो ओ राजु, राजु
चिन्ह
उहाँले नापिसक्नु भएको यो लेखिएको उहाँले सीमाङ्कन गरेर हाम्रो भत्ता हो, कुरा बुझ्नुभयो नि?
पहिले चिन्ह लाउनु पऱ्यो नि त, त्यो जान्छ भनेर नि आज
अब भयो होइन क्लियर। अझै भित्र जाने रहेछ तपाईँको, अझै आउँछ फेरि डोजर।
कति भित्र जान्छ त्यसो बुझाउनु न।
ऊ त्यहाँ लेखिएको छ त, सबै लेखिएको छ।
त्यो नम्बर अस्ति नै लेखेको यहाँसम्म भनेर नम्बर चाहिँ लगाएको भए सजिलो।
जानकारी छैन यो।
मेरो बुझाइ
अनि भर्खर चिन्ह लगाएको
यो अहिले भर्खरै लगाएको मेडियाले अहिलेसम्म चाहिने जति गरेकै छैन यत्रो दिन नाप्दा आउँदा।
होइन,
भकाउँछ यसरी।
तपाईँको यो नम्बर अस्तिको टाँसेको थियो भने सहज हुन्थ्यो।
यो भर्खरै लगाएको रङ अहिलेसम्म यत्र वर्ष
अस्तिको राख्यो अनि कुरा
नम्बर अस्ति टाँसिएन, आज आएर एक्लै भत्काउनु अलिक उचित भएन कि?
कति महिना भयो यहाँ गरेको, अनि अहिले भर्खरको भएर अहिलेसम्म यत्र दिन नाप्नु पर्ने कुनै दिन मापदण्ड अनुसार पर्दैन। आज चाहिँ कसरी पऱ्यो त नाप्यो भन्दाखेरि नेखोजेर उसै भत्काएर हिँड्यो। ल
योभन्दा अगाडि नापेको थिएन, नापेर यो नम्बर चाहिँ टाँस्नु पर्थ्यो नि त अस्ति।
यो त न कहाँ नापेको र नि, यो भर्खरै लेखा हो, नापेकै छैन। उ यहाँ तपाईँको लेखा त 23 मिटर भन, यो त यस्तो बाङ्गो बाटो छ क्या तपाईँको बाटो यस्तो बाङ्गो छ।
आजै टाँसेर आजै
अनि यो त पर्दैन, यो माथिको नि त्यसले यो कसरी भत्काउँछ त नि भने।
चिन्ह चाहिँ लाउनु पर्छ।
यस्तो हुन्छ क्या फेरि
यो आज एक्कासी कसरी आयो?
तपाईँको अगाडि नाप्नु न, देख्नु परेन।
मलाई कसले भनेको छ?
नाप्दाखेरि तपाईँ गल्ती गर्नुहुन्छ।
तान्दै जाऊ,
नाप्नु एकचोटि नाप्नु भन्दाखेरि तपाईँ मान्नुहुन्न, तपाईँ नाप्नु भन्दैमा हुन्छ।
अगाडि त भइहाल्छ नि यो।
फेरि एकचोटि यहाँ कसरी पर्दै पर्यो नाप्नुहोस् न।
अब भयो।
नापेर ल्याउनु एकचोटि हामीलाई।